यता मासु पनि रेडी भयो। फेभरेट तरकारी के हो?
मासु।
बुढी भइसक्नु भयो, खाएको पनि थाहा छैन खायो कि खाएन भनेर। यहाँ तोरी काट्दै बगेर पनि खान पाउँछ हैन। नमस्ते सबैलाई, मेरो नयाँ भ्लगमा स्वागत। म हेल्दी लिभिङमा जोइन भएको छु।
अच्छा।
आज म मिटिङ अटेन्ड गर्न गइरहेको छु। अनि प्रत्येक हप्तामा एकचोटि मिटिङ हुन्छ हाम्रो भटौली बजारमा हैन। अनि त्यहाँ जानुपर्छ। अनि आज जान छ, तोरी पनि काट्न जान छ, घाँस पनि काट्न जान छ। अनि म चाहिँ खानासाना खाएर रेडी हुन गइरहेको छु। हेर्नु गाइस, अब म खाना पकाउन लाग्छु। यता चाहिँ म आज च्याउ तरकारी पकाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ गाइस, आज च्याउ तरकारी पाक्छ अनि मासु पनि पाक्छ। गाइस, यता मासु पनि रेडी भयो, यता च्याउ पनि पकाइसकेँ, च्याउ तरकारी। अनि यता पानी तताइरहेको छु, तातो पानी। हेर्नु गाइस, मैले पकाएको तरकारी कस्तो छ लाइक कमेन्ट गर्नु होला है।
हेलो गाइस,
यो थोथै बुढो जहिले पनि हेलो गाइस मात्र भन्छ।
आज मासु खाने हो हामी त।
मासु खाने हो?
हिजो पनि खाथ्यौँ गाइस।
के तरकारी?
मासु।
मासु मिठो लाग्छ कि साग मिठो लाग्छ?
मासु।
फेभरेट तरकारी के हो?
मासु।
अब म खाना खाएर रेडी भइसकेँ, अब जान लाग्छु मिटिङको लागि। फाइनली गाइस, म मिटिङ अटेन्ड गरेर आइसकेँ, अहिले घर पुगी पनि सकेँ। त्यहाँ भिडियो बनाउँछु भनेको थिएँ होइन, त्यहाँ भिडियो गर्न अलाउड थिएन, त्यही भएर मैले पिक्चर मात्र खिचेको छु, हेर्न सक्नुहुन्छ। अब म घर पुगेर नि कपडा चेन्ज गरेर फेरि खेततिर हिँड्न लाग्छु गाइस। अब तोरी काट्न छ, तोरी अस्ति काटेको पनि उठाउनु छ होइन अझ। अनि हाम्रो खेत जाने बाटोमा यहाँ पाल्नु भएको छ दाईहरूले, सुँगुर बुङ्गुरहरू पाल्नु भएको छ। हेर्नु यति राम्रो सिन छ यता, हरियाली सिनहरू। यता हाम्रो खेतमा बाँस पर्छ गाइस। पहिला यहाँ एकदम ठुलो बाँस थियो होइन, एकदम झ्याम्मै परेको थियो। अनि म दिउँसै घाँस काट्न आउँदाखेरि क्या दिउँसै डराउँथेँ यहाँ होइन खेतमा। अहिले त अलि काटेर सफा भएछ बाँस पनि, खेत पनि सफा देखिएछ अहिले। हेर्न सक्नुहुन्छ यो हाम्रो बाँस हो, आधा काटिसके। म अब खेत पुगेर तोरी काट्न लाग्छु गाइस, हेर्न सक्नुहुन्छ। हाम्रो यता तोरीमा तोरी लगाएपछि मुसुरो केराउ के के जाति हो सबै एकै एकै ठाउँमा लगाइन्छ गाइस। किनभने अब तोरी काटेपछि अब खेत बाँझो राख्नुभन्दा केही न केही त हुन्छ भनेर सबै थोक एकैचोटि छर्ने गरिन्छ क्या यहाँ। अब यसैमा तोरी काट्दै घाँस पनि काटिन्छ, तोरी काट्दै काट्दै घाँस पनि हुन्छ, तोरी पनि काटिन्छ गाइस। गाइस खेत आउनुको फाइदा होइन, यहाँ तोरी काट्दै बगेर पनि खान पाउँछ होइन। बगेर नि फल्या छ माथि माथि, तर पाकेको टिप्न सकिँदैन। तोरी काट्दै बगेर पनि खाँदै घाँस पनि काट्दै रमाइलो हुन्छ गाइस। एक्लै भए पनि रमाइलो हुन्छ होइन। आज त साथीहरू छैन, किनभने हिजो अस्ति साथीहरू आएको थियो घाँस काट्नको लागि, आज त कोही पनि आएको छैन। हेर्न सक्नुहुन्छ हाम्रो खेत हरियाली छ, कति राम्रो। यहाँ टाढा टाढासम्म घर पनि हुँदैन, खेतै धेरै छ यहाँको मान्छेहरूको, घरहरू टाढा टाढा मात्र छ। खेतमा हरियाली सिनहरू देख्न पाउँदा यति राम्रो लाग्छ खेतमा। तर खडेरी मौसममा होइन खेत यति उजाड देखिन्छ, खेतमा जान पनि मन लाग्दैन कि यति खडेरी परेको हुन्छ गर्मीले गर्दा। तर अहिलेको सिजनमा होइन खेतमा आउन यति राम्रो लाग्छ, जहाँ पनि गहुँले गर्दा हरियाली देख्न सक्नुहुन्छ गाइस। अब अलिकति तोरी काटेर घर जान्छु, किनभने खाना पनि पकाउन छ, बाबुहरूलाई लिन जान छ। बाबुहरू आउने बेला भयो साथीहरू, अब घरको कामतिर लाग्न पर्छ। म अब तोरी काटेर अलिकति घाँस लिएर घर गइरहेको छु। अब हेर्नु गाइस, घर जाने बेला खेतनिर यस्तो पोखरी पनि छ। यो पोखरी चाहिँ एकदम गहिरो छ, बाटोनिरै पर्छ यहाँ।
खेत जाँदा जस्तो कि जङ्गलै जङ्गलको बाटो जस्तो देखिन्छ। बादल लागेर गाइस, आज यति जाडो भइरहेछ। जान लाग्छु एकछिन अब आगो ताप्नको लागि। यहाँ धेरै जाडो भएर आगो ताप्नको लागि बुढाबुढीहरू दाउरा लिएर आइरहेछ। यता पनि हाल। यता हाम्रो यो बजै हुनुहुन्छ। हेर्नु बजै, भात खानुभयो? नाहीं?
बिहाने हाँ खैली। कहाँ आइकन भात खा।
कथी तिउना खैली?
के जन बहुरे ना जाना तर कथी तिल खैली त का भयो?
बुढी भइसक्नु भयो, खाएको पनि थाहा छैन, खायो कि खाएन भनेर। दाइ, कति वर्ष पुग्ले?
ना जाना तर।
100 वर्ष?
आ?
100 वर्ष पुग्ले?
का जन ना जाना तर।
हेर्नु गाइस, यहाँ दाउरा हालेको हालै छ। धेरै जाडो भएर यहाँ अब बुढाहरू आगो बाल्न लाग्छ।
कै वर्षा
आगो नै बलिरहेको छैन।
जरावता।
बाल बाल।
हाँ?
कतै नि यसमा भात पकाउने हो कि आगो ताप्ने हो? नि भयो, यसरी गर न यसरी।
देखिए
आज धेरै जाडो भएर बुढाहरू आफै दाउरा ल्याएर आगो तापिरह। आज आलिसालाई धेरै जाडो लाग्यो के? हँ? कि बुढिया दाइको लागि हो?
अब देखिए।
आगो बालिदिएको। यसरी ठड्याउ न, यसरी यसरी, यो कपडा तल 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 हाल। बल्दै। धेरै जाडोले यति जाँगर लगाएर दाउरा खोजी खोजी ल्याएर आगो बाले ह। अलिसा, धेरै जाडो भयो हो?
आई देखा है बहिनी, हाँ, ओकरे गोल कर बता दे।
बाई, अब भेटौँला नेक्स्ट भिडियोमा।